ड्याडी गएपछि त मम्मी हामीलाई सम्हाल्ने बहिनी चाहिँ
नमस्कार, म चाहिँ मिस्टर शङ्कर लोहारबाट तपाईँहरूलाई चाहिँ आज तिहारको विशेष तयारीमा चाहिँ आज मेरो किचनमा के के पाकेको छ, मेरो चाहिँ श्रीमतीको दाईहरू, छोरीहरू सबैजना आउँछन्। आज चाहिँ म तपाईँहरूलाई एकदम फेस्टिभल स्पेसल, त्यो पनि दीपावलीको दिनेछु। यस्तो परिकारहरू बनाउँदैछ छोरी हिराले। के के बनाइ त आज, यसको परिकारको बारेमा सोधौँ है त। के बन्यो आज किचनमा?
नमस्ते नमस्ते। हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ सगुनको लागि अन्डा, तारेको अन्डा अनि साग अनि माछा अनि चम्ची पालुङ्गो।
चम्सुर पालुङ्गो भन
त्यस्तै यहाँ रहेको छ कुखुराको रोस्ट ग्रेभी, अनि यहाँ रहेको छ माछाको ग्रेभी, अनि यो चाहिँ कौली चना फ्राई गरेको अनि कौली।
खसी टाउको
अब त्यहाँ चाहिँ हाम्रो मुलाको अचार आउँदैछ। त्यसपछि अझै बँदेलको मासु र खसीको ग्रेभी टाउको चाहिँ कचौरामा सर्भ हुनको लागि रेडी हुँदैछ।
के हामीलाई डरको गर्न
भइहाल्यो नि।
यस्तो तयारी गरिँदैछ भ्याइ नभई मान्छेलाई तिहारको चाडबाडको चटारो यस्तै हो।
पहिले किचन गर्नु यसो हामीलाई
हजुरआमालाई पनि छुट्याइदिनुपर्छ होला।
छुट्याइदिनु हजुर आमालाई नै।
हजुरआमालाई त टिका लाउँछ
चाहिँ तयारी भइसकेको छ। अब टिका लगाउनको लागि अब
अनि
त्यो सर्ट त्यो ज्याकेट मन पऱ्यो नि, राम्रो छ नि त युनिसेक्स
एकजना बाँकी,
अनि के लिए अब लिए
जस्तो।
चारजना दाजुभाइको लागि चार भाग तयारी अवस्थामा भइसकेको छ। चारजना दाजुभाइ मध्येमा चाहिँ अब तिनजना जम्मा भइसकेका छन् र बहिनी यसरी आफ्नो दाजुहरूले खेलेको हेरेर बस्दै
कस्तो भाषा आइदियो यहाँ मेरो तड्का थियो नि।
यसरी परिक्रमा गरिसकेपछि सकियो।
चियो औसो चिसो।
भान्जी भान्जी
मम्मीलाई सबै
सबै दाजुभाइहरू पनि आइसके।
3 बजी नै मम्मी
भान्साको
होइन तपाईँको त्यो तपाईँको चिका मान्छे
बाजा यस्तो सुर्मेरी पानी बाजा भुइँमा राखिदिनुहोस् गाडी नै
टाउका आगो बाल्ने
तल बाहिर
र यसरी टिका सुरु भयो।
हाता सिप भयो भने यस्तो के एउटा बाजा लिएर हिँड्नु पनि
जेठो दाई हुनुहुन्छ उहाँ,
मेरो बसेको थियो फेरि छ है
छ 9मा छ र।
दाई हुनुहुन्छ,
त्यो चोरेर भनेर उहाँ हालिरहेछ।
ल त्यो पनि रहेछ बन्दुक चोर।
कान्छो दाई हुनुहुन्छ उहाँ। यसरी चारजना दाजुभाइहरू
कान्छो भाइ दाइ हो, ड्याडी
दाइ भन्नुभयो
होइन दिनु।
2082 सालको दीपावलीको टिका सुरु हुन गयो।
तर मात्रै हो।
सानो
दुईटा मिलाएर ल्याउनु पर्छ।
पहिलो बाटो
कत्रो देखिन्छ भाइ
त्यो दुःख दिन्छ नि जङ्गलमा त्यो सिंहलाई के,
बुढो सिंह कसलाई सिंहले त्यो उसले
बुहारी चाहियो रे बुहारी।
गएको रहेछ नि हेर त सबै।
अनि
फेरि त्यो लगानीले नि आफ्नै छोराले गरिदिएको हुन्थ्यो नि, किन अरूले गर्नु
त म यहाँ
नमस्ते गर्दैन
नेपालको पाइहाल्छ नि, नेपाली केटी पाइहाल्छ नि, पढे लेखा पाउँदैन र।
कान्छो काकाको छोरी
ओहो टिका रहेछ नि त दाइ।
केही हुन्न, ठ्याक्कै त्यहीँसम्म
केही हुँदैन, सजिलो
ल ल भइहाल्छ।
पहिला पहिला घरमा बस्ने यस्तो लुगा लगाएर काम
केही गर्नु नपर्ने, यसो लाउनै नपर्ने।
यस्तो छाप हानेपछि छाप
यतै बहिनीलाई बिहा
लगाइदिनु पर्ने मम्मी।
अहिले अहिलेसम्म हेर न उसले जे जे भने हुँदैन,
टोपी लगाइदिनु पर्छ नि। अनि दाइले पो
लगाइदिनु हुन्न।
उहाँले नै गर्नुपर्छ।
लगाइदियो भने त
मालाको मात्रै 2 दिन भयो टेन्सन गरेर।
ए त्यो जाउले खेला आउनुपर्छ नि, जाउले खेला भोटिने
जाउले त झन् सक्यो 100 एउटाले 200।
के को
यो मालाको यो 100 यो भन्नु त पर्यो।
के हो तर
ज्वाइँको ढोल आफै हामीलाई लिएर जा भने हो क्या?
एउटा अन्डा गप्प टोकाइदिनु दा मामा लिनु त
होइन पर्दैन पर्दैन
अन्डा
होइन यसो लिनु मम्मीले कस्तो भुइँमा राखिदिनु भयो।
पर्दैन। यो किनेको के
यो भाडै हामीलाई पठाउनुला,
ल भइहाल्छ, लिएर जानु नि त।
लाउनु त सँगै बस्नु,
ल ल ल
भाडी त लगाइदिइहाल्नु न।
अनि सँगै बस्ने क्या
भनेको
पर्दैन भने
ल ल बिस्तारै
पर्दैन
हान्दैन मामाले ब्याङ्ग
यसले यो नाक्यो नाक्यो नाग्नु हुन्न खानेकुरा नाग्नु हुन्न क्या।
भइदिएन भइहाल्यो।
ल भन्छ
ल
किन हातले खाने?
म लिएर आउँछु।
होइन।
अर्को पनि ल्याउनु है चम्चा, दुईवटा दुईवटा चम्चा ल्याउनु।
यो चाहिँ मेरो घरमा आफैले बनाएको मामा।
आमा
यो चाहिँ टेस्ट गरेँ हेर्नु, यो चाहिँ गर्नु न।
बाहिरबाट ल्याएको
यो त मम्मीको के गर्नु भएको थाहा छैन, यो चाहिँ मैले आफै बनाएको।
ऊ अहिले पालि त अहिले पालि त हाम्रो बुहारीले माइतीमा गएर सेल पकाएको।
बाला खै त बाला।
यो चाहिँ टेस्ट गर्नु मामा।
ल ल thank you है।
उसको मासु
त्यसलाई त लुसुको ले पो सधैँ दिन्छन्।
होइन अरू सबै दिनु
त्यो भान्जी त मौकाले पो फेला पर्यो त आज।
अब त्यसो नभन्नु न, यहाँ आफ्नो दाजुभाइ दुइटै विदेश गयो भने मामाहरूलाई
पनि सुरु गर्दै हुनुहुन्छ जेठो दाईबाट।
उसले नि त अलिकति एक चम्चा भात यस्तोमा त बर्कम, यो बर्कम धेरै होइन है, थालमा होइन।
के दाइ हो? ल भइहाल्छ।
ए ज्वाइँ तपाईँ खानु,
हुन्छ,
एउटा बर्कम ल्याए है बर्कम।
हुन्छ।
यो भान्जा र भिनाजु ज्वाइँले यो सेल चाहिँ बाहिरबाट बनाएर ल्याएको।
यहाँ दाई हुनुहुन्छ।
के अरे हाम्रो ठुलो दिदी के अरे उसको नाम पम्फा, पम्फा दिदी। हामी यहाँ सबैजना चारजना दाजुभाइ बसेर टिका लगाएको छौँ। तपाईँले हेर्नुभयो भने फोन गर्नुहोस्। आज ज्वाइँको घरमा आएर किरण सिरन ज्वाइँ साहब अनि भान्जी अनि के अरे काली सबैजना बसेर हामी टिको लगाइरहेछौँ। त्यही होला दिदी, भेटायो भने फोन गर्नु होला भान्जा।
दाई के भन्न चाहनुहुन्छ आज?
सबैमा त एकदम खुसी रमाइलो।
हजुर
अब आजसम्म टिका लगाइरहेछ, भाग्यले पाएको होइन,
हजुर हजुर,
बहन बस उता फर्किने है, यता यता उता उता फर्किने।
बहिनीको हातबाट टिका लाउनु पाइरहेछ, त्यही नै खुसी हो सबैभन्दा।
भन्नु न।
दिनु
ओहो अस्ट्रेलियाको छोरीहरूलाई पनि भन्ने भने हुन्छ नि।
भन्ने पनि
2082 सालको मेरो बहिनी यहाँ टिका लाउन आएको।
हो।
हजुर,
सबैले मङ्गलमय शुभकामना दीपावलीको, र ज्वाइँलाई पनि सबै भान्जा भान्जीलाई लक्ष्मी माताले रक्षा गर्नु।
हस् हस्। यसरी आज 2082 सालको चाहिँ दीपावली चाहिँ हाम्रो बाट चाहिँ यसरी सुसम्पन्न भएको छ।
ल खानुहोस् अनि तपाईँ पनि यता फर्किनुहोस् है। ऊ त्यो भान्जालाई उता फर्केर भान्जी पूर्व
सबै देशमा विदेशमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ उहाँहरूले शुभकामना पनि व्यक्त गर्नुभएका छन्।
बस्ने लन्डनमा बस्नेहरू, अमेरिकामा, अस्ट्रेलियामा सबै छोरीहरूलाई।
उहाँले पनि भन्दै हुनुहुन्छ सबलाई एकदम विजयादशमी 2082 को फेरि एकपटक शुभकामना, आउँदै गरेको छठ पर्वको पनि शुभकामना भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
झोल भएको
चल
दाल।
म चल्ने
नै थालमा ल्याइदिन्छ नि त।
होइन पर्ने यहाँको
भान्जा त लगिदिन्छु। अनि तपाईँ बस्नुहुन्छ नि टिको
भयो त?
जय कुन बेला आउनुहुन्छ टिको लाएर?
ल हुन्छ, आउनुहुन्छ। ल
भाँडे चाहिँ भाँडा नि आउँछ।
बासा ए भान्जा बासा मैले फालेँ है अघि। बासा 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 एका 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 मोरी मिसीको आएछ।
ल हाँसिसक्नु भनेको
तास उ गर्नु पऱ्यो नि, केटी होला नि त।
ल ल
होइन, अब
हो
रोल हात टन्नै छ।
छ टन्नै छ तास, 8-9वटा छ।
ल जा।
घोटेरै निकाल्यो यार मामाले, घोटेर तास बनाइदिनु भयो यार।
मिसीले चाहिन्छ
छैन
म नि मिसीमै।
मिसे
खै ज्वाइँको फिल्म कस्तो बिचरा।
यसरी जाने तयारी, टिका टालापछि
ल ल पठाइदिइहाल्नु न।
सबैजना जाने तयारीमा।
भान्जाहरू चाहिँ हेर्नु, भिनाजु भोगेर हेर्नुहुन्छ, दिदीले हेर्नुहुन्छ नि। यसपालि त दिदीले फोन पनि गरेन है, बिर्सेछन् तिनीहरूले।
अनि नअट्ने